दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ? अन्तत दीपक खड्का नेपाल आइसके पूर्व ऊर्जामन्त्री दीपक खड्का नेपाल आइसके गृहमन्त्री ओमप्रकाश अर्यालको यस्तो प्रतिक्रिया। अब केपी ओली कानुनभन्दा माथि छैनन्, कर्याप झ्याप पार्ने तयारीमा। अन्तत प्रचण्डकी पुत्री गङ्गा दाहाल सम्पत्ति शुद्धिकरणमा मुछेपछि एकाएक राजीनामा, बालेन जन्माउने पनि रवि भएको खुलासा। यस्तो छ भित्रभित्रको रणनीति। निर्वाचन आयोगमा आज 5 दल दर्ता। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। को को नेता भागे, को को नेता भाग्ने तयारीमा छन्, कसको सम्पत्ति कति भयो छानबिन। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा रहेकी छोरी गङ्गा दाहालले राजीनामा दिएपछि यसबारे चौतर्फी चर्चा परिचर्चा र टिप्पणी सुरु भएको छ। कतिपयले चौतर्फी आलोचना भएपछि राजीनामा दिएको बताएका छन् भने केहीले राजीनामा दिएर पनि केही फरक नपर्ने बताउँदै प्रचण्डको सचिवालयमा उनकै हालीमुहाली हुने दावी गरिरहेका छन्। उनले बुबा प्रचण्ड विरुद्ध आफूलाई जोडेर सधैँ प्रहार गरिएको भन्दै स्वकीय सचिवमा अबदेखि नरहेको जानकारी गराएकी हुन्। तर आफ्नै बाबुको सचिवालयबाट गङ्गा बाहिरिनुको कारण भने अर्कै छ। उनले सोमबार एकाएक प्रचण्डको सचिवालयबाट बाहिरिनुको अन्त्य भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानबाट जोगिने प्रपञ्च रहेको जानकार स्रोतले बताएको छ। नेकपा माओवादी निकट उक्त स्रोतका अनुसार सुशीला कार्की नेतृत्वको सरकारले तीन पार्टीका शीर्ष नेता र तिनका परिवारका सदस्यहरूलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेपछि गङ्गा दाहालले राजीनामा दिएकी हुन्। उनीमाथि प्रचण्ड प्रधानमन्त्री हुँदा बिचौलियासँग लेनदेन गरेको आरोप सार्वजनिक रूपमै लागेको थियो। एक सांसदले त आफूसँग प्रमाण सुरक्षित रहेको दावी गर्दै मिडियामै गएका थिए। वर्तमान सरकारले आफूमाथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने भएले प्रचण्डको सचिवालयबाट गङ्गा दाहाल बाहिरिएको उक्त स्रोतको दावी छ। यसअघि गङ्गाका भाइ दिवंगत प्रकाश सचिवालयमा हुँदा पनि अनेकौं काण्डले विवादमा तानिएका थिए। प्रकाश दाहालको निधन भएपछि गङ्गाले बुबा प्रचण्डको सचिवालयमा काम गर्दै आएकी थिइन्। उनको बारेमा पनि अनेकौं प्रश्न उठिरहेका थिए। लाखौंको ब्याग र घडी प्रयोग गर्दै विलासी जीवन व्यतीत गरेको आरोप उनीमाथि लाग्दै आएको छ। जेनजीले चलाएको नेपो बेबी अभियानमा आक्रोशको मुख्य निशानामा उनी थिइन्। यद्यपि गङ्गा दाहालले भने आफूमाथि लागेको आरोप खण्डन गर्दै लाखौं मूल्य पर्ने कुनै पनि सामग्री आफूले अहिलेसम्म उपयोग नगरेको बताउँदै आएका छन्। शनिबार मात्रै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनले माओवादी नेता र त्यसको नेतृत्व विरुद्ध सरकारले निशाना बनाउन थालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित चियापान कार्यक्रममा पुनले काङ्ग्रेस एमाले जस्तो माओवादीलाई नठान्न कार्की सरकारलाई चेतावनी दिँदै पार्टी र नेतृत्व विरुद्ध चालिने कदमको प्रतिवाद गर्ने बताएका थिए। उनले चुनावमा जान्छु भन्नेलाई तर्साउन खोजेको बताएका थिए। सरकारले आफ्नो पार्टीका विरुद्ध अनुसन्धान अगाडि बढाउन थालेको बुझेपछि पुनः तर्सिएको माओवादी स्रोतले जनाएको छ। यसको केही दिन अघि नै पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र उनी पुन प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। सरकारले आफूमाथि अनुसन्धान गर्न थालेपछि प्रचण्डले नेताद्वयद्वारा बालुवाटार पठाएको बताइन्छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आफ्नो पार्टी संयोजक लक्षित छानबिन नगर्न गरिएको आग्रह प्रधानमन्त्री कार्कीले अस्वीकार गरे लगतै पुनले सरकारप्रति आक्रोश पोखेका हुन्। लगतै गङ्गा दाहालले पनि राजीनामा दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अब कानुनभन्दा माथि हुन नसक्ने टिप्पणी गरेका छन्। आज सोमबार पत्रकारसँग कुरा गर्दै मन्त्री ओमप्रकाश अर्यालले विगतमा केपी ओली कानुनभन्दा माथि हुने भए पनि अब भने त्यस्तो नहुने चेतावनी दिएका छन्। ओलीले कसैले गठन गरेको आयोगमा आफू लुरु लुरु बयान दिन नजाने बताएका थिए। त्यसप्रति पत्रकारले सोधेको प्रश्नमा गृहमन्त्री अर्यालले भने केपी ओली कानुनभन्दा माथि हुने पहिला थियो होला, अब त्यस्तो हुँदैन। गृहमन्त्री अर्यालले काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेको भन्दै आफूले दिएको अभिव्यक्तिको पनि बचाउ गरेका छन्। खड्का भागेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तर्वार्ता दिए पनि आज उनले आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका थिए। यसबारे सोधिएको प्रश्नमा गृहमन्त्री ओमप्रकाशले भने मैले अन्तर्वार्ता दिँदा उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा उहाँलाई नै सोध्नुहोस् न, अन्तर्वार्ता छापेपछि पो उहाँ सार्वजनिक हुनुभएको हो। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्काले भने यो विषयमा खण्डन गरेका छन्। आफू कतै नभागेको उनको दाबी छ, जसले गर्दा गृहमन्त्री ओमप्रकाश अर्याल केटाकेटी भएको उनको दाबी छ।
खड्का भाइको भन्दै गृहमन्त्रीले दिएको अन्तर्वार्तापछि उनी सार्वजनिक भएपछि सबै अचम्मित परेका छन्। यसबारे सोधेको प्रश्नमा उनले मैले अन्तर्वार्ता दिँदा उहाँ भाग्नु भएकी थियो भनेर पन्छिन खोजेका छन्। गृहमन्त्री अर्यालले एमाले अध्यक्ष केपी शर्मा ओली अब कानुनभन्दा माथि नरहेकै उनलाई पक्राउ गर्न तयार भएका हुन् त भन्ने पनि चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले इजरायलमा मारिएका विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गरेकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा पुगेर उनले श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। सो क्रममा उनले केही बेर सम्बोधन समेत गरेकी छन्। उनले हमासको आक्रमणमा पर्ने बेलामा त्यति बेला विपिन सहित नेपाली युवाहरूलाई परेको दुःख र सङ्घर्ष हामीले यहाँ बसेर अनुभव गर्न नसकिने उनको भनाइ छ। त्यहाँ अपहरणको शिकार हुँदा कति दुःख खेपे होलान्, कति कष्ट खेपे होलान्, के भएको थियो होला त्यो युवाको मनमा। साथै उनले विपिन जन्म दिने आमाको मात्रै नभई सिङ्गो नेपाली र प्रत्येक नेपाली आमाको छोरा भएको बताएका छन्। हामीलाई त लाग्छ नि विपिन एउटा नेपाली छोरो हो, हामी सबैको हो, प्रत्येक नेपाली आमाको छोरो। अब कसैले विपिनलाई बिर्सन सक्दैन। उनले गरेको सङ्घर्ष, हिम्मत, साहसको गौरव छ, तर पनि विपिन छ हाम्रो लागि। उसलाई सशरीर नदेखे पनि हाम्रो मनमा छ विपिन, कहिले पनि नमर्ने उनको भनाइ छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेका थिए। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डीएनए परीक्षणबाट शव विपिनकी भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भएताका नै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरूले बताएका छन्। विपिनको शव नेपाल ल्याउनु अघि हिजो आइतबार इजरायलको राजधानी तेल अबिब स्थित खटिबा 8 को स्मारक बेन गुरियन विमानस्थलमा श्रद्धाञ्जली दिएको थियो। उनको शव आज कञ्चनपुर घरमा लगिएको छ। दर्शक महानुभाव, त्यसगरी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम अनि सामाजिक सञ्जाल नियन्त्रणको विरोधमा भदौ 23 गते नवयुवा पुस्ता जेनजीले आन्दोलन सुरु गर्दा मुलुकको कार्यकारी प्रधानमन्त्री थिए एमाले अध्यक्ष ओली। उनकै नेतृत्वको सरकार रहेका बेला भदौ 23 गते अपराह्न युवा पुस्ताको आन्दोलनमा गोली चल्दा काठमाडौँ र कोशीमा गरी 22 जना युवाको ज्यान गयो। फलस्वरूप 24 गते आक्रोशसहित आन्दोलन देशैभरि फैलियो। आन्दोलनका क्रममा आगजनी, तोडफोड, लुटपाट मात्रै भएन, कतिपय व्यक्तिमाथि आक्रमणका घटना समेत भए। त्यही आन्दोलनका क्रममा 78 जनाको ज्यान गएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। 24 गतेको आन्दोलन हिंसात्मक बनेपछि ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भए। लगतै केही समय मुलुक संवैधानिक, राजनीतिक र कानुनी शून्यताको अवस्थामा पुग्यो। पछि स्थिति केही सामान्य भइसके ओली 10 दिनसम्म नेपाली सेनाको सुरक्षा घेरामा बसेर बाहिर निस्किए। त्यसयता ओलीले जेनजी आन्दोलनका नाममा घुसपैठ भएको र आन्दोलनका नाममा अराजकता मचाइएको टिप्पणी गर्दै परिवर्तित अवस्थालाई प्रतिगमनको संज्ञा दिइरहेका छन्। त्यही बीचमा सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 का लागि प्रतिनिधि सभा निर्वाचनको मिति तोकियो। नयाँ सरकार गठन र निर्वाचनको मिति तोकिए पनि नागरिकले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति पाउन सकेका छैनन्। जेनजी आन्दोलन र त्यसपछिको परिवर्तित राजनीतिक अवस्थालाई प्रायजसो राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवीहरूले आंशिक स्वीकार्दै आगामी फागुन महिनामा हुने प्रतिनिधि सभा निर्वाचन मार्फत मुलुकलाई सही ट्र्याकमा फर्काउनु पर्ने मत जाहेर गरिरहेका बेला ओली भने ठिक विपरीत कित्तामा उभिन पुगेका छन्। पछिल्लो परिवर्तनलाई पुरै अस्वीकार गर्ने एकमात्र नेता केपी ओली र उनकै नेतृत्वको पार्टी नेकपा एमाले जस्तो देखिएको छ। जेनजी विद्रोहको बलमा गठित अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई त ओलीले असंवैधानिक मात्रै भनेका छैनन्, प्रतिगामीको संज्ञा समेत दिएका छन्। ओलीले पार्टीभित्रकै विरोधका बीच आफूलाई मात्र होइन सिङ्गो नेकपा एमालेलाई जेनजी आन्दोलनको विपक्षमा उभ्याउने प्रयास गरेका छन्। त्यसका लागि भदौ 29 गतेदेखि 31 गतेसम्मको एमाले केन्द्रीय कमिटी बैठक मार्फत ओलीले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा जनमत तयार गर्ने र पुरै पार्टी परिचालन गर्ने प्रमुख एजेन्डाका रूपमा पारित गराएका छन्। केन्द्रीय कमिटी बैठक अघि गुन्डोमा बसेको नेकपा एमाले सचिवालय बैठकदेखि कार्तिक 1 गते पार्टी कार्यालय च्यासलमा आयोजित चियापान कार्यक्रम होस् वा कार्तिक 2 गते पार्टी निकट प्रेस चौतारी नेपालले ओलीसँग राखेको संवादमा किन नहोस्, जेनजी विद्रोहबारे आफ्नो अडान उनले कहीँ कतै फेर्ने सङ्केत गरेका छैनन्। प्रेस चौतारीद्वारा आयोजित ओलीसँग सम्पादक संवादमा भदौ 23 र 24 को घटनाक्रम र त्यसपछि ओलीले लिएको रणनीतिका बारेमा जवाब पाउने अपेक्षासहित सम्पादकहरूले उनी सामु प्रश्न तेर्साएका थिए। त्यस क्रममा सम्पादकहरूले ओलीलाई घटनाबारे पछुतो लागेको छ कि छैन, अलिकति भए पनि आत्मालोचना गर्नुहुन्न, परिवर्तन किन स्वीकार्नुहुन्न, निर्वाचनको वातावरण छैन भनेको एमाले के गर्न वातावरण बन्छ, नेकपा एमालेको प्रतिशोध व्यवहारले मुलुक थप द्वन्द्वमा त जाने होइन, संविधान र गणतन्त्रको रक्षाका लागि के तपाईँको अस्तित्व रक्षाका लागि परिवर्तनको विरोध गरेको हो भन्दै प्रश्न उठाइएको थियो।